नमस्कार अनि हार्दिक स्वागत मित्रहरू, आफ्नोपनको आवाज दिने तपाईँको आफ्नो रेडियो सिटी एफएम 98.8 को तरङ्गमा प्रस्तुति चौथो प्रहर लिएर यहाँहरूमा आज उपस्थित भइसकेको छु। म हरिराम पौडेल। मित्रहरू, चौथो प्रहर साहित्यिक प्रस्तुति हो, यहाँहरूलाई थाहा छ र चौथो प्रहरमा यहाँहरूले आफ्ना साहित्यिक सृजनाहरू आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। हजुर, साहित्यमा यहाँहरूले जे लेख्नुहुन्छ, कविता, मुक्तक, गीत, गजल, हाइकु, तपाईँले सृजना गर्नुभएका कुनै पनि सृजना तपाईँले हामीलाई टेलिफोन गरेर आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। आफ्नै आवाजमा आफ्ना साहित्यिक सृजना सुनाउनको लागि हामीले यहाँहरूलाई टेलिफोन नम्बरहरू छुट्याएका छौँ। 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्र। तपाईँका लागि छुट्याइएका यी टेलिफोन नम्बरहरूमा तपाईँले टेलिफोन गर्न सक्नुहुन्छ र टेलिफोन गरेर यहाँहरूले सृजना गर्नुभएका साहित्यिक सृजना आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। चौथो प्रहरमा गीत सङ्गीत पनि यहाँहरूले सुन्ने गर्नुभएको छ र आज पनि गीत सङ्गीतको पनि यहाँहरूलाई साथ रहने नै छ। र सोही क्रममा एउटा निकै सुमधुर गीत यहाँहरूमा राख्दैछु। यो गीतलाई स्वरबद्ध, सङ्गीतबद्ध र लिपिबद्ध गर्नुभएको छ सबिना कार्कीले। सार्थक एल्बम, सबिना कार्कीको तेस्रो एल्बम सार्थक एल्बमबाट यो गीत यहाँहरूमा राख्दैछु। हिजो मात्र एउटा भव्य समारोहमा सार्थक एल्बम विमोचन भएको छ र थुप्रै सुमधुर गीतहरू उक्त एल्बममा समेटिएका छन्। त्यो मध्ये एउटा सबिना कार्कीको आफ्नै स्वर, सङ्गीत र शब्द रहेको यो सुमधुर गीत तपाईँका लागि।
प्रस्तुति चौथो प्रहरमा पुनः स्वागत छ मित्रहरू। चौथो प्रहर यहाँहरूको आफ्नो प्रस्तुति हो र साहित्यिक प्रस्तुति हो र चौथो प्रहरमा यहाँहरूले आफ्ना साहित्यिक सृजना आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। आफ्नै आवाजमा आफ्ना साहित्यिक सृजना सुनाउनको लागि यहाँहरूले हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ। यहाँहरूको लागि हामीले टेलिफोन नम्बर छुट्याएका छौँ। 4441 755मा पुरुष मित्र, 4420 033मा महिला मित्र। यतिखेर टेलिफोनमा कोही मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार सर,
हजुर, कहाँदेखि को बोल्नुभयो?
म लक्ष्मी प्रसाद मिश्र, घर हुनुहुन्छ अहिले रत्नपारबाट। म दोस्रो कल गर्दैछु तपाईँलाई अहिले मैले।
हजुर, नाम के भन्नुभयो?
लक्ष्मी प्रसाद मिश्र।
लक्ष्मी प्रसाद।
हजुर।
लक्ष्मीजी कहाँ भन्नुभयो अहिले? रत्न पार्कबाट।
हजुर।
अनि के छ यहाँको हालखबर?
सबै ठिकै छ, यहाँहरूको छ?
हजुर, अनि साहित्यिक गतिविधिहरू कसरी अघि बढेको छ, के के लेख्नुहुन्छ?
हल्का लेख्छु सर, म यो लोक छन्दमा लेख्छु हल्का, त्यति राम्रो लेख्न आउँदैन।
होइन, लोकछन्दमा लेख्नुहुन्छ। योभन्दा अगाडि पनि हामीले यहाँको स्वरमा लोकछन्दको निकै सुन्दर कविता सुनेका थियौँ। आज पनि यहाँले लोकछन्दकै कविता लिएर आउनुभएको छ, होइन?
हजुर।
हुन्छ, हामी यहाँको कविता सुन्छौँ यतिखेर।
मैले एउटा शीर्षक दिएको छु, समाज परिवर्तन र रूपान्तरण भन्ने शीर्षक छ। छन्दमा छ। एउटा सम्पूर्ण श्रोताहरू यो कविता सुन्नुहुने श्रोताहरूलाई म नमस्कार गर्न चाहन्छु। सुरु गर्छु। राष्ट्र प्रमुख महिला छन् सभामुख पनि, सर्वोच्च पनि महिला छन् छाउपडीमा पनि। राजनीतिमा कमी छैनन् नेपाली महिला, छाउपडीमा बस्ने गर्छन् यहाँकै महिला। कसैको पनि आरोप लाग्छ नेपाली नारीलाई, पछि त नारी जाग्नु नै पर्छ छाउपडी हट्नलाई। वादीको प्रथा हटेको छैन अस्मिता बेचेर, राष्ट्र नै पछि महिला यहाँ के बाँच्नु चुप लाएर। अन्याय हेर्ने प्रमुख पनि नारी नै भएका छन्, स्कुलको शोषण तिनैले गर्छन् कानुन के हेर्छन्। रूढी र बादी छाउपडी प्रथा छिट्टै नै हटाइदेऊ, कानुन अब पालना गरी किशोरी बचाइदेऊ। बादीको पेसा अझै नै छ है चेतना नभएर, समाज अब रूपान्तर गरौँ सचेत भएर। भर्खरै मात्र स्वर्गमा गए छाउपडी प्रथाले, बाबु र आमा रूढी र बादी पालना गर्नाले। नेतृत्व वर्ग महिला अब यी प्रथा हटाऊ, सम्झाउ अझै आसामीलाई चेतना जगाऊ। महिला हिंसा बादी र बौसी अब त नहोस् है, भएछ भने गराउनेलाई कारबाही गराउँ है। अन्तमा नारी नै प्रमुख भएकै बेला समाज सुधारुन्, अन्जान नारी चेतना कमी भएर नमारुन्। विकट क्षेत्र शिक्षाको कमी यसैले पीडेछ, शिक्षित बन्दै चेतना दिँदै सुधार्न परेछ। विकट क्षेत्र शिक्षाको कमी यसैले पीडेछ, शिक्षित बन्दै चेतना दिँदै सुधार्नु परेछ। ए हो शिक्षित बन्दै चेतना दिँदै सुधार्न परेछ। धन्यवाद सर।
हजुर, धेरै धेरै धन्यवाद। यो लोकलयमा निकै सुन्दर कविता यहाँले वाचन गर्नुभयो र आगामी दिनमा पनि यहाँका यस्तै सुन्दर कविताको हामी अपेक्षा गर्छौँ है त लक्ष्मी प्रसादजी। र अहिलेलाई छुट्टिन्छौँ।
धन्यवाद।
हजुर, लक्ष्मी प्रसादजी हुनुहुन्थ्यो रत्न पार्कबाट हामीलाई सम्झिनु भएको। चौथो प्रहरमा आफ्ना सृजना लिएर अर्को मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार हजुर,
हजुर, कहाँदेखि को बोल्नुभयो?
चाबहिलदेखि ललिता गिरी।
ललिता गिरी, आराम हुनुहुन्छ?
हजुर ठिकै छु हजुर।
गजल लेखन कसरी अघि बढेको छ?
हजुर
कति लेख्नुभयो गजल?
खै यति यति
कति कति
यति यति लेखेँ।
आज कतिवटा लेख्नुभयो अथवा यो हप्ता कतिवटा लेख्नुभयो?
हजुर यो हप्ता अल्छी गरेँ।
अल्छी गर्नुभयो, चिसोले हो?
हजुर अलिकति गाह्रो गाह्रो महसुस भइरहेको थियो, त्यही भएर अल्छी गरेँ।
सृजनामा यसरी अल्छी गर्न हुँदैन।
होइन, हेल्थले साथ दिएसम्म त अल्छी गर्नु हुँदैन, थाहा छ। अब आफ्नो हेल्थभन्दा ठुलो सिर्जना भएन, त्यही भएर।
स्वास्थ्य नै सबभन्दा ठुलो धन भन्छन्। के भयो यहाँलाई?
हजुर अब अफेयरतिर भनौँ न।
भयो के स्वास्थ्यमा त्यस्तो?
हजुर
र यहाँलाई जे भएको पनि शीघ्र स्वास्थ्य लाभको हामी कामना गर्छौँ। यतिखेर गजल सुन्न हतारिएका छौँ हामी सबै।
धन्यवाद,
यहाँका गजल निकै सुन्दर हुने गर्छन्। गजल नै त होला आज हातमा।
धन्यवाद हजुरले त्यति भनिदिनु भएकोमा। गजल नै सुनाउँछु।
हुन्छ, गजल सुरु गरौँ।
हजुर। साँच्चै अब तिम्रो भन्दा मेरो पहिला लास हुनेछ, साँच्चै अब तिम्रो भन्दा मेरो पहिला लास हुनेछ, दिएनौ तिम्रो दिलमा स्वर्गमा नै बास हुनेछ। जानेछु तिमीलाई अनि यो धरतीलाई छाडी कतै पाउँछौ अरूबाट धोका अनि मायाको आभास हुनेछ। साँच्चै अब तिम्रो भन्दा मेरो पहिला लास हुनेछ। बगैँचा सम्झी डुल्यौ धेरै फुलहरू चुमी चुमी, अर्थहीन मायाको पनि त्यति बेला खास हुनेछ। साँच्चै अब तिम्रो भन्दा मेरो पहिला लास हुनेछ। तुलसीको मोठमा राख्दा मुख हेर्नलाई आऊ है तिमी, तिमी आउने बेलासम्म ढुकढुकी सास हुनेछ। साँच्चै अब तिम्रो भन्दा मेरो पहिला लास हुनेछ। महसुस गर्छौ तिमी जुन बेला मलाई पाउन, त्यति बेला स्वर्ग पुगी यमराजको दास हुनेछ। साँच्चै अब तिम्रो भन्दा मेरो पहिला लास हुनेछ। साँच्चै अब तिम्रो भन्दा मेरो पहिला लास हुनेछ, दिएनौ तिम्रो दिलमा स्वर्गमा नै बास हुनेछ। हजुर यति नै।
होइन, दिलमा बास दिएन भन्दैमा लासै हुने त्यति चाहिँ गहिराइमा पुगेर सोच्न त नहुने हो कि जस्तो लाग्यो मलाई त।
एकदम सिम्पल हो यो, गहिराइमा खाल्टै खनेको छैन।
होइन, लास भएपछि त खाल्टो खनिहाल्यो त।
अनि यो त सृष्टिको नियमै हो नि, जन्मेपछि मर्ने नै हो। त्यो मैले नभने पनि मर्छ, नभने नि मर्छ।
जन्मेपछि मर्नु त छँदैछ त, अनि जन्मेपछि मर्नु त त्यो अवश्यम्भावी कुरा भयो। उसैको लागि चाहिँ नि त्यो दिलमा बास दिएन भन्दैमा लास हुन्छ भन्नु चाहिँ बढी नै
अन्त मैले भने नि मर्ने हो, नभने नि मर्ने हो नि त। अनि मरेपछि के हुन्छ, लास त हुन्छ नि।
होइन। दिलमा बास दिएन भन्दैमा लासै हुने अरू थुप्रै विकल्पहरू छन् नि त, ऊभन्दा राम्रो अर्को खोज्ने कुरा आउन सक्थ्यो। ती कुराहरू आएनन् गजलमा। उनै सर्वेसर्वा, ऊभन्दा उत्कृष्ट अरू कोही छैन भन्ने देखियो क्या यहाँको गजलमा।
तर त्योभन्दा राम्रो अरू नदेखेपछि के हुन्छ? हजुर हजुर, त्योभन्दा राम्रो अरू नदेखेपछि के हुन्छ?
ल, के के यस्तै यस्तै हुन्छ होला। हुन्छ ललिताजी, यहाँलाई यो सुन्दर गजलको लागि निकै मार्मिक गजल, माया प्रेममा कतिसम्म त्याग हुनुपर्छ भन्ने खालको सन्देश पनि यहाँको गजलले बोकेको छ। यो सुन्दर गजलको लागि धन्यवाद है त।
हस् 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 त बाई।
हजुर, ललिता गिरी हुनुहुन्थ्यो चाबेलबाट, चौथो प्रहरमा हुनुहुन्छ। अर्को मित्र टेलिफोनमा प्रत्यक्ष हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हेलो नमस्कार।
हजुर, कहाँदेखि को बोल्नुभयो?
सुरज बराल पेप्सी खोलाबाट।
सुरज के भन्नुभयो?
बराल।
बराल। सुरज बरालजी आराम हुनुहुन्छ?
एकदम आराम कुशल छु दाइ, हजुरलाई कस्तो छ?
छोटो छोटो मुक्तक लिएर आउनुहुन्छ यहाँ। आज के छ साथमा? मलाई ठिक छ।
आज मैले गजल लिएर आएको छु।
हजुर, गजल छ आज साथमा।
हजुर।
भर्खरै ललिताजीले पनि गजल सुनाएर जानुभयो। यहाँको गजलले चाहिँ के भन्छ? कस्ता छन् यहाँका गजलका शेरहरू?
जे खै अब सुनेरै थाहा पाउनु होला है, के भन्छ कस्तो भन्छ होइन।
ल सुनौ न त।
हुन्छ म सुनाउँछु है त। हिमालको शिर झुक्दैन कहिले पनि, मान्छेलाई धनले पुग्दैन कहिले पनि, सयौँ पटक बोल तिमी झुटो कुरा, तर सत्य कुरा लुक्दैन कहिले पनि। आँसु त मेरो प्रशान्त महासागर भो, सूर्यको तापले सुक्दैन कहिले पनि। अरूको इच्छा नगरी आफ्नै काम गरे, दुनियाँले यहाँ थुक्दैन कहिले पनि। हिमालको शिर झुक्दैन कहिले पनि, मान्छेलाई धनले पुग्दैन कहिले पनि, मान्छेलाई धनले पुग्दैन कहिले पनि। हजुर दाइ यति नै।
हजुर, यो त गजल त भएन यो त।
हजुर जे भए पनि मैले जे होस् गजलको रूपमा चाहिँ एउटा वाचन गर्न पाएँ, एकदम खुसी लाग्यो होइन।
हजुर, गजल पूर्ण हुनको लागि कम्तीमा चारवटा शेर चाहिँ पुग्नुपर्छ भनिन्छ। त्यो हुनाले यहाँको चारवटा शेर पुगे जस्तो लागेन।
हजुर होइन, कतिवटा पुग्यो के पुग्यो त्यो एउटा प्रोग्राममा आयो हजुरको होइन, त्यही भएर सुनाउन मन लाग्यो, एउटा सिर्जनाको रूपमा मैले सुनाएँ होइन।
हजुर, अवश्य पनि आफ्नो सिर्जना सुनाउनु भयो यहाँले, खुसी लाग्यो। आगामी दिनमा पनि यहाँको सिर्जना हामी सुन्छौँ। तर एउटा सुझाव यहाँलाई दिन खोजेको मात्रै हो। हामी कुनै सिर्जना गर्छौँ भने हरेक सिर्जना गर्दाखेरिका आफ्नै नियमहरू हुन्छन्।
हजुर
जस्तो यहाँले गजल लेख्न चाहनुभयो भने गजलका आफ्नै नियम छन् होइन, गीत लेख्न चाहनुभयो भने गीतको आफ्नै नियम छ, कविता लेख्न चाहनुभयो भने कविताको पनि नियम छ, मुक्तकको झन् निकै चर्को नियम छ, चारवटा हरफमा धेरै कुरा समेटिनुपर्छ।
हजुर
ती नियम बुझेर लेखियो भने त्यसको मिठास अझ राम्रो हुन्छ।
हजुर।
जस्तो गजल लेख्न चाहनुहुन्छ भने रदीफ काफिया ती सबै मिलाएर कम्तीमा 4 शेर पुर्याउनु भयो भने वाचन गर्दाखेरि निकै राम्रो सुनिन्छ र एउटा नियमभित्र पर्छ, त्यसले गजलको प्रतिनिधित्व गर्छ। आगामी दिनमा यहाँका यस्तै सृजनाको हामी अपेक्षा गर्छौँ। अहिलेलाई छुट्टिन्छौँ है त सुरजजी। हजुर, सुरज बराल हुनुहुन्थ्यो, आफ्नो सृजना सुनाएर उहाँ भर्खरै बाहिरिनु भएको छ। मित्रहरू, चौथो प्रहरमा हुनुहुन्छ। चौथो प्रहरमा यहाँहरूले यसरी नै आफ्ना साहित्यिक सृजना आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। आफ्नै आवाजमा आफ्ना साहित्यिक सृजना सुनाउनको लागि यहाँहरूले हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ। यहाँहरूको लागि हामीले टेलिफोन नम्बर छुट्याएका छौँ। 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्र। यी दुईवटा टेलिफोन नम्बर तपाईँका लागि। र यतिखेर फेरि अर्को मित्र हुनुहुन्छ टेलिफोनमा, आफ्नो सृजना लिएर आउनुभएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हजुर नमस्कार, म जगदीश्वर पोखरेल, सन्तोषी नगर कलङ्कीबाट।
हजुर, आराम हुनुहुन्छ?
आराम छु यहाँलाई?
हजुर, मलाई पनि ठिक छ। यहाँको छन्दबद्ध कविताहरू हामीले सुन्दै आइरहेका छौँ। कस्तो छ यहाँको लेखन अचेल, कसरी अघि बढेको छ, लेख्दै हुनुहुन्छ अथवा अलि चिसो बढेको छ, चिसोले असर गरेको छ कि?
हजुर, चिसो पनि बढेको छ। लेखन अन्न समय अनुकूल हुँदासम्म चल्दैछ। र म आज यो हाम्रो देश नेपाललाई कुनै समयमा विश्वमा चिनाउन एउटा महान नारीको सम्झनामा उहाँको गत कार्तिक 4 गते देहावसान भइसकेको छ र श्रद्धाञ्जली स्वरूप एउटा नेपालीको हैसियतले म यो रचना उहाँको निम्ति श्रद्धाञ्जली भनेर म वाचन गर्दैछु। र यसको शीर्षक छ सम्मान हो अञ्जली, र यो शार्दुल विकृत छन्दमा रचना गरिएको छ। धरतीबाट उठेर उच्च गिरी भो संसारकै माथ हो, प्यारो नाम छ एभरेस्ट चुचुरो नेपालकै शान हो। आँटी मानिसको मनोबल उचो सङ्घर्ष आफै चुने, पहिले तेन्जिङले चुमेर पछि तो चुम्ने हिलारी बने। चर्चा भो भर विश्वमा सगरको माथा चुमेछन् भनी, आइन चुम्न भनेर साहस धनी जापान नारी पनि। जुनको नै पहिला पुगिन् शिखरमा नारीहरूमा उनी, उनको नाम चल्यो समग्र भवमा सम्मान पाइन् पनि। चढ्ने धेर थिए हिमाल चुचुरो जापान नारीहरू, चढ्नै मुस्किल भो फिरे जति थिए जापान नारीहरू। शेर्पा साथ हुँदा चढिन् र गरिमा बढ्दै गयो लोकमा, ताबेई अति नै सुयोग्य महिला बन्दै गइन् विश्वमा। मम्मी नाम छ एभरेस्ट उनको संसारमै फैलियो, नारीको पहिचान उच्च हुन गो नेपाल झन अग्लियो। दोस्रो हो घर यो हिमाल नगरी भन्थिन् खुसी भइकन, धरतीकै शिरमा पुगेर उनको आभा बन्यो जीवन। लाग्यो अर्बुद रोग अल्प भएमै जुनको बिरामी परिन्, सैतामा नव अस्पताल लगियो आघात खप्दै थिइन्। सिंगो गौरव एसिया द्वीप थिइन् बल्दै गरेकी खुबै, गर्दा औषध खै घटेन उनको कालाग्नि दन्क्यो कठै। महिना कार्तिक 4 रोज असती भूसाल 73, नारी रत्न गइन् पवित्र धरती छोडेर स्वर्गैतिर, सुन्दा वृक्ष डले समान हुनको जापान विक्षिप्त भो, ताबे युगकी विरासत थिइन् जापान नारी अहो। कस्तो काल रहेछ निष्ठुर खुनी भन्दैछ जापानले, नेपाली सब छौँ दुखी मरणमा जुनको गुमायौँ हरे। जन्मेका जति छौँ मनुष्य भवमा ढल्छौँ अवश्यै भरे, जुनको देह ढल्यो भइन् अमर झन् भन्दैछ यो विश्वले। अन्त्यमा आफ्नामा समवेदना छ कविको, मोती नझार्नु सुरुँदै, जानै पर्दछ अन्त्यकाल नरले छोडेर धरती उतै। आत्माको चिरशान्ति होस् हृदयले अर्पण छु शब्दाञ्जली, नारी हुन् युगकी विशिष्ट गरिमा सम्मान हो अञ्जली। नारी हुन् युगकी विशिष्ट गरिमा सम्मान हो अञ्जली, सम्मान हो अञ्जली। धन्यवाद, नमस्कार।
हजुर, निकै सुन्दर कविता यहाँले सुनाउनु भयो। जापानकी एकजना पर्वतारोहीको सन्दर्भमा यहाँले कोर्नुभएका निकै सुन्दर कविता शार्दुल विक्रीडित छन्दमा यहाँले निकै सुमधुर आवाजमा वाचन गरेर सुनाउनु भयो। यहाँलाई यो सृजनाको लागि, यो कविताको लागि विदेशकी एउटा नारी, साहसिक नारीको बारेमा लेख्नुको पनि यहाँले कलम चलाउनु भयो। यो जाँगर, यो उत्साहको लागि पनि यहाँलाई धन्यवाद दिन चाहेँ यतिखेर चौथो प्रहर मार्फत।
हस्, स्वागत।
हजुर, र आगामी दिनमा पनि यहाँका यस्तै मिठो छन्दका कविताको हामी अपेक्षा गर्छौँ नै। आजको लागि हजुर, आजको लागि छुट्यौँ है त यहाँसँग।
हस् हस्, धन्यवाद।
हजुर मित्रहरू, चौथो प्रहरमा भर्खरै जगदीश्वर पोखरेल हुनुहुन्थ्यो। निकै सुन्दर कविता छन्दबद्ध तरिकाले उहाँले सुनाएर जानुभयो। चौथो प्रहरमा हुनुहुन्छ। चौथो प्रहरमा यहाँहरूले यसरी नै आफ्ना साहित्यिक सृजना आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। एउटा अर्को टेलिफोन आइसकेको छ। चौथो प्रहरमा आफ्नो सृजना लिएर कोही मित्र आउनुभएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्कार दादा।
हजुर, कहाँदेखि को बोल्नुभयो?
हजुर, म शेषमतीबाट पवन भट्ट मायालु।
पवन भट्ट मायालु।
हजुर हजुर
यो टाइटल चाहिँ गजब राख्नुभएछ त।
हजुर, ठिकै छ भन्नु पर्ला दादा।
टाइटल आफैले जुराउनु भयो कि कसैले दिएको नाम यो तपाईँलाई मायालु
हजुर, यो आफैले दिएको भन्दा नि कसैले दिएको भन्दा नि अब जुर्दा नि त्यस्तै जुरेको दादा, अब के गर्नु,
उपनाम कोही मायालु व्यक्तिले दिनुभयो कि भनेर नि
अब मैले होइन नि दादा, त्यस्तो त होइन।
होइन कि? अनि चौथो प्रहरमा आज पहिलोचोटि जोडिनु भएको छ यहाँ।
हजुर
चौथो प्रहरमा पहिलोचोटि टेलिफोन गर्नुभएको छ यहाँले, जहाँसम्म मलाई लाग्छ।
हजुर हजुर, म पहिलोचोटि हो दादा यो प्रोग्राममा।
हजुर, पहिला सुन्ने गर्नुहुन्थ्यो अथवा सुन्न पनि आज पहिलोचोटि सुन्दै हुनुहुन्छ?
होइन दादा, म योभन्दा पहिलाको प्रोग्रामहरूमा म भ्याली आउटै थिएँ।
हजुर।
रेडियो नेपालमा लाउनु त धेरै ट्राई गर्नुपर्छ, बाहिरी एफएमहरू चाहिँ मैले कुरा गर्थेँ। ए भ्यालीमा चाहिँ भर्खर भर्खर पहिल्यै भन्नुपर्ला दादा।
हजुर, चौथो प्रहर हरेक शनिबार राति 9 बजेदेखि 10 बजेसम्म आउने गर्छ आज जसरी नै, र आगामी हप्ता पनि यहाँले सुन्नुहोला र यसरी नै हामीलाई साथ दिनुहोला। के छ साथमा यहाँसँग आज सुनाउनको लागि, के लेख्नुहुन्छ?
दादा गजल लेख्नु पर्यो, गजल नै तयार गर्नुपर्ने, तर आज चाहिँ मैले हजुरको प्रोग्राममा अलिकति टाढा लगेँ, एउटा कविता मात्रै सुनाउँछु दादा। आज
यहाँले गजल लेख्नुहुन्छ धेरै जस्तो?
गजल त लेख्थेँ दादा, आज मैले त्यति खासै प्रोग्राममा सुनेर चाहिँ ट्राई गरिहाल्छु नै भनेर केही तयारी नगरिकन कल गर्नु सफल भएँ।
हजुर, अहिले कविता सुनाउनुहुन्छ?
त्यो कारणले गर्दा एउटा मुख कविता जस्तै मात्रै सुनाउँछु होला।
हुन्छ, जे छ यहाँसँग त्यो सुन्छौँ हामी।
हुन्छ दादा, भन्छु है त।
हजुर, सुरु गर्नुहोस्।
रगतको नाता सानो मात्र हो भने स्वच्छ मनको परिचय नै प्यारो मानिन्छ। जन्मिएको कोख फरक भए तापनि मित्रताको बन्धन नै प्यारो ठानिन्छ भन्ने कविता मात्रै सुनाइ दादा आजलाई।
यो त मुक्तक भयो, छोटो भयो, छोटो मिठो मुक्तक हुन्छ।
हजुर,
यो मुक्तकको लागि यहाँलाई धन्यवाद र आगामी दिनमा अलि अझ तयारी गरेर यहाँले गजल लेख्नु हुँदो रहेछ, गजल लिएर आउनु होला है त अर्को हप्ता चाहिने।
हुन्छ दादा, हुन्छ।
हुन्छ, अहिलेलाई छुट्टिएँ यहाँसँग।
हुन्छ दादा, हस् दाइ, नमस्कार।
हजुर नमस्कार। पवन भट्ट मायालु आफ्नो छोटो सृजना सुनाएर जानुभयो चौथो प्रहरमा। यतिखेर भने अब हामी एउटा गजल सुन्छौँ। चौथो प्रहरमा एउटा सुमधुर गजल यहाँहरूको लागि लिएर आएको छु, छनौट गरेको छु। यो गजललाई स्वरबद्ध गर्नुभएको छ शोभा पाण्डेले, सङ्गीतबद्ध गर्नुभएको छ गैरी सुरेशले र लिपिबद्ध गर्नुभएको छ डाक्टर कृष्ण हरि बरालले। यो सुमधुर गजल तपाईँका लागि। यो गजलपछि हामी छोटो व्यापारिक विश्राममा जानेछौँ र फर्केर आएर फेरि यहाँहरूसँग जोडिनेछौँ।
नदेख्नु पर्थ्यो त्यो रूप, देखेर पोल्यो छाती। नदेख्नु पर्थ्यो त्यो रूप, देखेर पोल्यो छाती। जाति छौ जस्तो लागेथ्यो, रहेछौ तिमी नजाति। जाति छौ जस्तो लागेथ्यो, रहेछौ तिमी नजाति।
चौथो प्रहरमा पुनः स्वागत छ मित्रहरू। चौथो प्रहरमा यहाँहरूले आफ्ना साहित्यिक सृजना आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। तपाईँले जे लेख्नुहुन्छ, कविता, मुक्तक, गीत, गजल, हाइकु, तपाईँले लेख्नुभएका ती सृजनाहरू तपाईँले हामीलाई आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। त्यसको लागि यहाँहरूलाई हामीले टेलिफोन नम्बर छुट्याएका छौँ। 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्र। र चौथो प्रहरलाई तपाईँले आफ्नो अनुकूल समयमा युट्युबमा पनि सुन्न सक्नुहुन्छ। युट्युबको सर्च बक्समा तपाईँले चौथो प्रहर रोमनमा अथवा युनिकोडमा टाइप गर्नुभयो भने त्यहाँ विभिन्न मितिमा प्रसारण भएका चौथो प्रहरका श्रृङ्खलाहरू भेट्नुहुन्छ र तपाईँलाई मन परेको प्रस्तुति तपाईँले सुन्न सक्नुहुन्छ। यतिखेर टेलिफोनमा कोही मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हजुर दाइ नमस्ते।
हजुर, कहाँदेखि को बोल्नुभयो?
म रबिना थपलिया नेपालटारबाट।
रबिना थपलिया।
हजुर।
के गर्नुहुन्छ रबिनाजी?
हजुर, म पढ्दैछु दाइ।
पढ्दै हुनुहुन्छ। कुन तहमा पढ्दै हुनुहुन्छ?
हजुर। हजुर,
कुन तहमा पढ्दै हुनुहुन्छ?
अहिले म
हजुर,
टुवेल्भमा पढ्दैछु।
12मा पढ्दै। अनि के लेख्नुहुन्छ?
हजुर, खासै धेरै त छैन, सानो छोटो मिठो गजल छ दाइ।
हजुर, कति शेरको गजल छ?
धेरै छैन, 5-6 लाइन मात्रै दाइ। म यो पहिल्यैदेखि सुन्नु चाहिँ सुन्थेँ, तर खासै गजल चाहिँ लेख्दिनँ थिएँ, अनि आज दाइलाई कल गर्छु भनेर यसो ट्राई गरेको लागिहाल्यो नि।
ए, आजै लेख्नु भएको गजल भर्खरै?
हजुर, सुन्दा सुन्दै यत्तिकै लेखेको।
ए, सुन्दा सुन्दै गजल लेख्नु भएको, 6 लाइन पुग्यो, 3टा शेर भयो, अझ थप्न बाँकी नै छ। हुन्छ, त्यो 3टा शेर सुनिहालौँ नि त हामी।
अब चाहिँ अलि ट्राई गरेर के अरे अलि धेरै लेखेर अनि कल गर्छु नि दाइ, लाग्छ कि लाग्दैन भनेर यसो ट्राई मात्रै गरेको लाग्यो।
होइन, फोन लाग्छ, एकदमै फोन लाग्छ। अबदेखि चाहिँ पहिल्यै तयारी गरेर होइन, अब अर्को हप्ताको लागि भोलिदेखि नै लेख्न थाल्नुहोस्, अनि राम्रो बनाएर।
हजुर दाइ, के अरे म चाहिँ क्लासिक एफएम चाहिँ पहिल्यैदेखि सुन्थेँ कि।
क्लासिकमा सुन्नुहुन्थ्यो, अब रेडियो सिटी पनि सुन्नु पऱ्यो नि त। रेडियो सिटीमा पनि राम्रा राम्रा यहाँलाई मनपर्ने प्रस्तुतिहरू छन्, थुप्रै खालका प्रस्तुतिहरू छन्।
ए
गीत सङ्गीतमा तपाईँ रुचि राख्नुहुन्छ, गीत सङ्गीतका प्रस्तुतिहरू छन्, साहित्यका छन्, यावत खालका यहाँलाई चाहिने जति सम्पूर्ण प्रस्तुति रेडियो सिटीमै छन्।
हजुर
बिहान 6 बजे रेडियो सिटी खोले पछाडि राति 11-9 बजी बन्द गर्नै पर्दैन, सबै कुरा त्यहीँ पाइन्छ।
हजुर
तर समाचार चाहिँ बज्दैन फेरि रेडियो सिटीमा।
हजुर, राम्रो लाग्छ दाइ, के अरे सङ्गीतहरू राम्रो लाग्छ, एक्लै हुँदा पनि सुन्दाखेरि पनि मनै आनन्द हुन्छ है।
हजुर, हुन्छ, अहिले हामी यहाँसँग रहेको सृजना सुन्छौँ।
हजुर दाइ, छोटो छ है। माया बस्छ मन मिलेर जबरजस्ती कर हुँदैन, कति बेला टुङ्गिने हो यो जिन्दगीको भर हुँदैन, कति बेला टुङ्गिने हो जिन्दगीको भर हुँदैन, कसले भन्छ मुटुभित्र माया बस्ने घर हुँदैन, अर्थहीन पिपलुको जहाँ साथी बर हुँदैन, अर्थहीन पिपलुको जहाँ साथी बर हुँदैन, माया भन्ने पुण्य चिजमा वर्ग जाति थर हुँदैन, जसले माया गर्छ चोखो अन्यायको डर हुँदैन। यति हो।
र एउटा कुरा भनौँ, तपाईँले सुरुमा गजल लेखेँ भन्नुभयो नि, गजल लेख्दै थिएँ भन्नुभयो नि, यो गजलको नियमभित्र पर्दैन तपाईँले जुन वाचन गर्नुभयो नि यो सिर्जना।
हजुर दाइ भन्नुहोस् न।
अनि गजलको आफ्नै नियमहरू छन् अघि, गजलका कृतिहरू बजारमा थुप्रै पाइन्छन्, अनि ती कृतिहरू एकचोटि पढ्नुपर्ने भयो यहाँले, अनि त्यहाँ गजलका नियमहरू पनि सिकाइएका हुन्छन्, ती नियमहरू पनि सिक्न पर्ने भयो, अनि राम्रो गजल बन्छ।
हजुर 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 दाइ, फेरि मलाई खासै आउँदैन कि, मैले चाहिँ म्यानेजमेन्ट पढेको होइन, अनि मलाई खासै।
होइन, पढ्ने जेसुकै पढ्नुहोस्, आउँदैन भन्ने कुरा आउँदैन। तपाईँसँग लेख्ने चाहना छ भने तपाईँले सिक्न सक्नुहुन्छ। गजलका केही पुस्तकहरू बजारमा पाइन्छन्, थुप्रै गजलका कृतिहरू प्रकाशित भएका छन्, ती गजलका पुस्तकहरू पढ्नुहोस्। अनि हाम्रो रेडियो सिटीमा पनि थुप्रै गजलहरू रेकर्ड भएका गजलहरू बज्छन्। भर्खरै पनि हामीले गजल नै सुनेका थियौँ, शोभा पाण्डेको गजल, जसलाई डाक्टर कृष्णहरि बरालले लेख्नुभएको थियो शब्दहरू, गैरी सुरेशले सङ्गीत भर्नुभएको थियो। यसरी गजल लेख्नुभन्दा अगाडि गजलका धेरै नियमहरू छन्, ती नियमहरू सिकेर मात्रै लेख्नुपर्ने हुन्छ।
ए होइन दाइ, मैले हजुरको कार्यक्रम सुन्छु कि मनपर्छ, तर खासै लेख्न चाहिँ आउँदैन थियो, अनि ट्राई गर्नु।
होइन, आउँदैन नभन्नु न, सिकेपछि आउँछ क्या, सिक्नु पऱ्यो नि त।
त्यही त,
तपाईँ सिक्ने क्रममा हुनुहुन्छ, सिकेपछि नआउने भन्ने हुँदैन। हामीले गर्भमै सिकेर त के आउँदैन नि। तपाईँले प्लस टूसम्म पढ्नुभयो, त्यो पढ्दै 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 प्लस टूसम्म पुग्नु भएको हो नि त, एकैचोटि प्लस टू पुग्नु भएको होइन।
त्यही।
तपाईँले गजल लेख्छु भनेर सुरुवात गर्नुभयो, त्यहाँ केही कुरा नमिलेका छन्, तपाईँले सिक्न चाहनुभयो भने सिक्नुहुन्छ र सिके पछाडि राम्रो लेख्न सकिन्छ।
हवस् दाइ, हवस् है।
हुन्छ, यो सुझावको रूपमा लिनुहोला, यहाँलाई धन्यवाद। र आगामी दिनमा पनि आफ्ना सिर्जना लिएर चौथो प्रहरमा टेलिफोन चाहिँ गर्नुहोला है त।
हजुर दाइ, त्यही त। हवस् दाइ, हवस्।
हस्, आजलाई छुट्टिन्छौँ रविनाजी।
हवस्, बाई, गुड नाइट।
हजुर, रविना थपलिया हुनुहुन्थ्यो, उहाँले हामीलाई टेलिफोन गर्नुभयो र आफ्नो सिर्जना सुनाउनु भयो। मित्रहरू, चौथो प्रहरमा हुनुहुन्छ। चौथो प्रहरमा तपाईँले पनि आफ्ना साहित्यिक सिर्जना यसरी नै आफ्नै आवाजमा सुनाउन सक्नुहुन्छ। तपाईँले जे लेख्नुहुन्छ, कविता, मुक्तक, गीत, गजल, हाइकु, जे लेख्नुहुन्छ ती सिर्जनाहरू तपाईँले टेलिफोन गरेर चौथो प्रहरमा सुनाउन सक्नुहुन्छ। अर्को मित्र हुनुहुन्छ टेलिफोनमा, उहाँलाई स्वागत गरौँ। नमस्कार।
हेलो, नमस्कार।
हजुर, कहाँदेखि को बोल्नुभयो?
म बालाजीबाट सरिता थापा मगर।
सरिता थापा मगर।
हजुर।
सरिताजी, आराम हुनुहुन्छ?
हजुर, आरामै। हजुरलाई?
हजुर, ठिक छ। अनि के लेख्नुहुन्छ यहाँले चाहिँ?
मुक्तक लेखेको छु, एउटा सुनाउँछु है।
मुक्तक लेख्नु भएको छ। हुन्छ, मुक्तक सुन्छौँ हामी।
छोटो। सुख दुःख सुख दुःख जिन्दगीमा सँगालेर आएकी छु। हो, सुख दुःख जिन्दगीमा सँगालेर आएकी छु। तिम्रो माया ममतालाई अँगालेर आएकी छु। सदा सर्वदा तिमीसँगै बिताउने बाचा गरी, सदा सर्वदा तिमीसँगै बिताउने बाचा गरी, खाली सिउँदो तिम्रो हातले रङ्गाएर आएकी छु। खाली सिउँदो तिम्रै हातले रङ्गाएर आएकी छु। धन्यवाद।
हजुर, सिउँदो रङ्ग्याएरै आइसक्नु भएछ है, बधाई छ यहाँलाई। मुक्तकमा मात्रै हो कि साँच्चीकै हो?
साँच्चीकै हो।
हुन्छ, यहाँको त्यो रङ्गिएको सिउँदो सधैँ त्यस्तै हराभरा रहोस् हामी कामना गर्छौँ र आगामी दिनमा पनि चौथो प्रहरमा यहाँका यस्तै सिर्जनाको हामी अपेक्षा गर्छौँ है त।
हजुर।
हजुर, सरिता थापा मगर हुनुहुन्थ्यो, उहाँले आफ्नो सिर्जना सुनाएर गइसक्नु भएको छ। अर्को मित्र जोडिसक्नु भएको छ टेलिफोनमा। हजुर नमस्कार।
दाइ, उत्तम भेटुवाल।
हजुर, उत्तम भेटवालजी,
हजुर दाइ,
निकै अन्तिम अन्तिममा यहाँ जोडिनुहुन्छ, त्यही गजब लाग्छ। सुरुवातदेखि प्रस्तुति सुन्नुहुन्छ, अरू मित्रहरूको प्रस्तुति, अरू मित्रहरूले सुनाउनु भएका सृजनाहरू सुन्नुहुन्छ अनि अन्तिममा टुप्लुक्क आइपुग्नुहुन्छ।
हजुर, एकदम अरूलाई पनि पालो दिउँ भनेर। हजुर दाइ,
चौथो प्रहरमा अन्तिमसम्म झझल्को लगाइरहन्छ।
धन्यवाद दाइ।
उत्तम भेटवालजी जोडिनु भएन भने त चौथो प्रहर सकिएको छैन कि जस्तो लाग्छ, तर कहिलेकाहीँ चाहिँ मिस हुन्छ कि।
धन्यवाद दाइ। एउटा सुरुमा एउटा मुक्तक पढ्छु।
हजुर
भन्छन् ठुलै भिडभाड छ शक्ति प्रदर्शन गर्नेहरूको, सुन्छु ठुलै भिडभाड छ शक्ति प्रदर्शन गर्नेहरूको, बडो दौडधुप तछाड मछाड छ शक्ति प्रदर्शन गर्नेहरूको, तराई खै किन एक्लै हुने रहर गर्छ, तराई खै किन एक्लै हुने रहर गर्छ, लाग्छ मुद्दा नै पहाड छ शक्ति प्रदर्शन गर्नेहरूको, लाग्छ मुद्दा नै पहाड छ शक्ति प्रदर्शन गर्नेहरूको। एउटा मुक्तक टुक्रा। अब एउटा गीतिक कविता पढ्छु म, अलिकति लय चाहिँ छैन मसँग, तैपनि कोसिस गर्छु।
हजुर
कस्तो मान्छे बनायो दैव भन्ने छ। धन हुनेको मनै रित्तो, मन हुनेको धन नभएको, कस्तो मान्छे बनायो दैव, मुटु भएको धड्कन नभएको, हो मुटु भएको धड्कन नभएको, सुनकै थालमा खाए पनि, सुनकै थालमा खाए पनि अघाइन्न भोक नभई, सुनकै थालमा खाए पनि अघाइन्न भोक नभई, महलमै सुते पनि निदाइन्न निद्रा नभई, झोपडीमा मिल्ने शान्ति, झोपडीमा मिल्ने शान्ति दरबारमा हुन्न सायद, झोपडीमा मिल्ने शान्ति, झोपडीमा मिल्ने शान्ति दरबारमा हुन्न सायद, छुरी सानै धारिलो छ, छुरी सानै धारिलो छ, दरबारमा हुन्न सायद, धन हुनेलाई पोल्छ सधैँ, धन हुनेलाई पोल्छ सधैँ, जति दाउ मारे पनि, धन हुनेलाई पोल्छ सधैँ, जति दाउ मारे पनि, जाने आखिर रित्तै नै हो, जति पोका पारे पनि, नबुझेर मान्छे किन, नबुझेरै मान्छे किन धनकै पछि लागिरहेछ, यो त उसको मूर्खता हो, आफैसँग भागिरहेछ।
धन हुनेको मनै रित्तो, धन हुनेको मनै रित्तो, मन हुनेको धन नभएको, कस्तो मान्छे बनायो दैव हो, मुटु भएको धड्कन नभएको, हो हो मुटु भएको धड्कन नभएको। हजुर
हजुर, मुटु भएको धड्कन नभएको गजबको मान्छे। हजुर, निकै सुन्दर सृजना यहाँको।
दैवले रचना। धन्यवाद दाइ। मैले अलिकति लयमा गाउन खोजेँ तर वास्तवमा लय समात्ने त्यति प्र्याक्टिस छैन, रियाज हुनुपर्छ होइन।
हजुर, रियाज हुनुपर्छ, रियाज गर्दै जानुभयो भने अवश्य पनि समात्न सक्नुहुन्छ।
शब्दहरूले केही भन्न खोजेका छन्। हजुर दाइ, आज दाइको चौथो प्रहरको प्रस्तुति मैले युट्युबमा पनि सुन्ने मौका पाएको थिएँ। वास्तवमा सुन्दर थियो होइन।
हजुर
मलाई जगदीश सरले यसरी राख्नु भएको छ सरले भन्नुभएको थियो, सुन्दाखेरि एकदम खुसी पनि लागेको थियो, आफ्नो स्वर सुन्न पनि पाइयो होइन।
हजुर, र यो प्रस्तुति पनि मैले युट्युबमा राख्छु, यहाँले सुन्न सक्नुहुन्छ।
धेरै धन्यवाद।
र मित्र
हस् सर।
हजुर उत्तमजी, आजको लागि यहाँले छुट्टिन्छ, हामी अन्तिममा आइपुगेका छौँ। र मित्रहरू, चौथो प्रहरको हामी अन्तिममा आइपुगेका छौँ, तर मेरो हातमा एउटा गजल छ, मैले वाचन गर्छु भनेर प्रतिबद्धता जनाएको छु। एउटा गजल निशा केसीको गजल यहाँहरूमा आज वाचन गरेर सुनाउने अनुमति चाहन्छु। अन्तिममा निशा केसीका गजलका शेरहरू यसरी अघि बढेका छन्। हार्नु पनि पर्छ कहिले सधैँ सधैँ जित हुन्न, हार्नु पनि पर्छ कहिले सधैँ सधैँ जित हुन्न, एक्लै पनि हिँड्नुपर्छ साथमा सधैँ मित हुन्न। सँगै जिउने सँगै मर्ने जति कसम खाए पनि, सँगै जिउने सँगै मर्ने जति कसम खाए पनि, साथै मर्ने संसारमा यो सृष्टिको रीत हुन्न, एक्लै पनि हिँड्नुपर्छ साथमा सधैँ मित हुन्न। भेटिएर छुट्टिनु त यो संसारको नियम नै हो, भेटिएर छुट्टिनु त यो संसारको नियम नै हो, जानी जानी कसैसँग नलाएको प्रीत हुन्न, एक्लै पनि हिँड्नुपर्छ साथमा सधैँ मित हुन्न। बिछोडको पीडा बोकी, बिछोडको पीडा बोकी बाँच्नुपर्ने यहाँ एक्लै, बिछोडको पीडा बोकी बाँच्नुपर्ने यहाँ एक्लै, आखिर समय सम्झनामा नगाएको गीत हुन्न, एक्लै पनि हिँड्नुपर्छ साथमा सधैँ मित हुन्न। सोचे जस्तो हुन्न जीवन, सोचे जस्तो हुन्न जीवन, बसन्तको बहार जस्तै तुसारोले ढाकेको छ बिहानीको शीत हिँड्न, एक्लै पनि हिँड्नुपर्छ साथमा सधैँ मित हुन्न, एक्लै पनि हिँड्नुपर्छ साथमा सधैँ मित हुन्न। हजुर, निशा केसीको यो सुन्दर गजल सँगसँगै आजको लागि चौथो प्रहरको निर्धारित समय सकिसकेको छ। चौथो प्रहरबाट मैले बिदा माग्ने बेला भएको छ। पृष्ठभूमिमा निकै सुमधुर गीत गुन्जिरहेको छ, सबिना सुनामद्वारा स्वरबद्ध यो सुमधुर गीतलाई सङ्गीतबद्ध गर्नुभएको छ नवराज बरालले, लिपिबद्ध गर्नुभएको छ आनन्दरत्न बज्राचार्यले। यो सुमधुर गीत यहाँहरूमा छोड्दै आजको लागि पनि प्रस्तुति चौथो प्रहरबाट म हरिराम पौडेल बिदा चाहन्छु। नमस्कार, शुभरात्रि।
गए बिसाउ, कहाँ गए बिसाउ, साथ दिने साथी थियो। बाँच्ने चाह छैन मलाई जीवनदेखि थाकिसके।